गीत संगीत सूचना सँगै मनोरञ्जनको वास 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज फेरि पनि विभिन्न समसामयिक विषयहरूमा हामी केन्द्रित भएर अन्तर्वार्ता गर्न जाँदैछौँ र आजको विशेष कार्यक्रममा हामीले जिल्ला समन्वय समिति बाराका प्रमुख हुनुहुन्छ नवल किशोर सिंहज्यू, उहाँसँग खासमा बारा जिल्लालाई कहिले खुल्ला दिशामुक्त घोषणा गर्ने, किनभने चौतर्फी सबैतिरबाट सञ्चारकर्मीहरूले पनि जिल्लाको अनुगमन गरिरहेका छन्। त्यसैगरी विभिन्न जिल्ला स्तरीय खानेपानी तथा सरसफाई समन्वय समितिको अगुवाईमा पनि दौडाहा टोली नै बनाएर जुन किसिमले जिल्लामा सबैतिर चर्पी बने नबनेको, प्रयोग भएको नभएको जुन किसिमको अनुगमन भइरहेको छ, यस विषयमा रहेर आज हामीले जिल्ला समन्वय समिति बाराका प्रमुख पनि हुनुहुन्छ र जिल्ला स्तरीय खानेपानी तथा सरसफाई समन्वय समितिका प्रमुख नवल किशोर सिंहज्यू हाम्रो बीचमा हुनुहुन्छ। यतिखेर उहाँलाई स्वागत गर्छौँ। नवलजी,
हेलो,
कार्यक्रममा स्वागत छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जुन किसिमले सबैतिर हामीले सञ्चार माध्यमहरू पनि हेरिरहेका छौँ, जिल्लालाई यथाशीघ्र हामीले ओडिएफ घोषणा गर्छौँ भनेर तपाईँले पनि बारम्बार भन्दै आउनुभएको छ। के छ अवस्था? बारा जिल्लालाई ओडिएफ कहिलेसम्म घोषणा गर्ने कार्यक्रम रहेको छ?
त्यसो हामीले यो देश नै ओडिएफतिर लागिसकेको छ र यो स्वच्छता अभियान नै यो देशभरि यो देशलाई नै सरसफा खुला दिशामुक्त त्यो समाधान गर्नेतर्फ लागेको छ। त्यस्तै यो बारा जिल्ला पनि अब ओडिएफको तयारीमा पूर्ण रूपमा लागिसकेको छ र हामीले घुम्दा र हाम्रो खानेपानी सरसफाइ स्वच्छता अभियानले पनि घुम्दा जम्मै प्रमाणीकरण पनि जम्मै गाउँपालिका र नगरपालिका भइसकेको छ, अलिअलि मात्रै बाँकी भएको अवस्थामा छ। त्यस्तै यो 23-24 गतेसम्म जम्मै गाउँपालिका र नगरपालिका ओडिएफ घोषणा हुने आशा छ र टाइम पनि बनिसकेको छ। अहिलेसम्मको यस्तै हो र जम्मै हाम्रो प्रमाणीकरण पनि र अनुगमन पनि काम एकदमै तीव्र गतिले अगाडि बढिराखेको छ र वास्तवमा साँच्चीकै जम्मै गाउँपालिका र नगरपालिका यसतर्फ पनि अगाडि जम्मै अध्यक्ष र वार्ड अध्यक्षज्यूहरू र हाम्रो बिवासीका जम्मै समितिका सम्पूर्णले यो जिल्लालाई ओडिएफ घोषणा गर्नतिर लागिसक्नु भएछ। एकदमै विश्वास त्यसमा हामी गरेका छौँ।
यो जिल्लालाई ओडिएफ घोषणा गर्ने कुरामा सबै जिल्लावासीको पनि सहयोग र साथ रहेको छ। सबैले यसमा सहयोग गरेका छन्, सबजनाले यसमा आफ्नो समय पनि खर्चिरहेका छन्। जिल्लाको एउटा प्रतिष्ठाको पनि विषय बनेको छ यो। छिमेकी जिल्लाहरू भइसक्यो ओडिएफ घोषणा, तर जिल्ला बारा चाहिँ पछाडि परेको अवस्था छ। यस विषयमा धेरै पालिका प्रमुखहरूसँगको पनि तपाईँहरूको समन्वय र छलफल विस्तृत हुँदै आएको छ, तर पनि सुन्नमा आए अनुसार केही पालिकाहरूले यसमा अलिकति गम्भीरता देखाएनन् भन्ने पनि कुरा छ। त्यस्तो साँचो हो?
त्यस्तो छैन। तपाईँले के छ भने मैले र हाम्रो अनुगमनको लागि त्यो दौडा टोलीले गएको सन्दर्भमा जम्मै गाउँपालिका र नगरपालिकामा जाँदा त्यहाँका सम्पूर्ण वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यू, जिल्ला कार्यपालिका सदस्य लगायत सम्पूर्ण प्रशासनिक तर्फका व्यक्तिहरूलाई बसाएर छलफल गरेर उहाँहरू एकदमै लागिसक्नु भएछ कि कुनै पनि हालतमा मेरो गाउँपालिका र नगरपालिका हुनैपर्छ, जिल्ला पनि हुनैपर्छ, प्रदेश पनि हुनैपर्छ, देश पनि हुनैपर्छ भन्ने उनीहरूको मनोभावना बुझियो। यस्तो किसिमको उहाँहरूको मनोभावना पनि भइसकेको छ र यसतर्फ उहाँ एकदमै आफ्नो सम्पूर्ण निकायलाई प्रशासनिक निकायदेखि लिएर उहाँहरू आफै जागरुक बनाउनको लागि आफै पनि एउटा टोलीहरू बनाएर त्यहाँ परिचालन पनि गरिसक्नु भएको छ, टोल टोलमा पनि परिचालन गरिसक्नु भएको छ र त्यसले उहाँहरूले यति मेहनत पनि गरिराख्नु भएको छ। जसले गर्दा यो जिल्लालाई के विश्वास भइराखेको छ भने साँच्चीकै जुन हामी यो भदौ मसान्तभित्र जुन हामी भनेका छौँ त्यसतर्फ हामी जान्छौँ भन्ने विश्वास पनि छ। र गाउँपालिकाहरूले अध्यक्ष र उपाध्यक्ष लगायत सम्पूर्ण टिमले पनि बसेर छलफल गरेर यो 24सम्म मात्रै जम्मै गाउँपालिका र नगरपालिकाहरूले घोषणा गर्ने योजना र टाइम पनि दिइसक्नु भएको छ। त्यस कारणले विश्वास छ र कुनै मेयर साहब अध्यक्षजीले यस्तो असहयोग गर्ने किसिममा कोही पनि छैन। जुन पनि गाउँपालिका र नगरपालिकाका मेयर अथवा उपमेयर जम्मै यसमा लागि परेका छन्, प्रशासन उहाँहरूको लागि परेका छन् र हाम्रो जिल्लाको प्रशासन, गाउँपालिकाको रहेका प्रशासनहरूले जम्मै यसमा खटिसक्नु भएको छ। कहीँ अलिकति पनि शङ्का सुविधा यसमा छैन।
अब यो सबै पालिका प्रमुखहरूको पनि प्रतिबद्धता, सहयोग र साथ हुँदाहुँदै पनि यति लेट हुनु पछाडिको मुख्य कारण चाहिँ अशिक्षा, त्यसै गरी त्यहाँका जनताहरूको जुन किसिमको अब भनौँ न जसले प्रयोग गर्नुपर्ने हो साँच्चीकै यो चर्पी बनाएर उनीहरूले अलिकति अटेरी गरेको जस्तो हो। त्यसपछि बुझेर पनि यसमा, किनभने हामीले पनि अनुगमन गर्न जाँदा 3 तले भवन जोसँग छ, 2 तले भवन छ, पुरै घर फिनिसिङ छ, राम्रो छ, तर त्यो भित्र चर्पी पाएका हामीले पाएनौँ। अहिले चाहिँ अन्तमा आएर उनीहरूले होइन अब वडाले हामीलाई दिन्छ अनि मात्र बनाउँछ भन्ने खालको जुन कुराहरू भयो, यसलाई के भन्ने तपाईँहरूले?
समीरजी, यसमा के छ, कहीँ न कहीँ अलिअलि मिस्टेक भइसकेको छ। अब कुनै वाडा अथवा गाउँपालिका अथवा हाम्रा मान्यज्यू अथवा विधायकज्यूहरूको कोटाबाट कहीँ न कहीँ जुन हाम्रो यो निःशुल्क बनाउने जुन पहिलेको जुन आइराखेको छ त्यसतर्फ नगएर हाम्रो मान्यज्यू र हाम्रो विधायकज्यूहरूको कोटाबाट उनीहरूले कहीँ कहीँ ठाउँमा कुनै कुनै ठाउँमा यस्तो व्यक्तिहरूलाई असहाय व्यक्तिहरूले दिनुभएको छ, बनाइदिनु भएको छ। तैपनि के छ भने यो चारैतिर जिल्लाहरूमा जो उहाँले मान्यज्यूहरूले पनि बनाइदिनु भएको छ, फलाना ठाउँमा फलाना ठाउँमा, त्यस कारण मेरो पनि बन्नुपर्छ, फलानु गाउँपालिका र फलानु अध्यक्षले यस्तो गरेको छ, बनाएको छ, त्यस कारण मेरो पनि बन्नै पर्छ, नत्र म बनाउन सक्दैन भने यस्ता भरममा पारेर र भरममा भएर तर साँच्चीकै जुन ठाउँमा यस्ता बनाएका छन्, सहयोग गरेका छन्, त्यो सहयोग गर्ने ठाउँ पनि थियो। त्यस कारणले यो भरममा भएर अलपत्रमा परेर त्यो पार्टीगत हाम्रो यो जिल्ला अथवा देशकै भएको कारणले पक्ष विपक्षले यसलाई अलिकति मेसेज, गलत मेसेज फैलाएर त्यो अलपत्रमा पारेका थियो नि जम्मै गाउँपालिका र नगरपालिकाहरूमा जुन जुन नगरपालिका अहिलेसम्म भएको छैन त्यसमा यो कुराहरू मात्रै देखियो। त्यो भरममा भएर यो फलानु गाउँमा गाउँपालिकामा यसो भएको छ, उसले ऋण बाँडेको छ, उसले टोयलेट बनाएको छ, त्यस कारण मेरो नै बन्नुपर्छ अनि मात्रै म आफ्नो पैसाले बनाउँदिनँ भन्ने कुराहरू थियो। तर यो दौडा टोलीले जुन हाम्रो पत्रकार साथीहरू त्यसमा प्रशासन तर्फबाट हाम्रो खानेपानीको इन्जिनियर लगायत एनजिओ र संस्थाहरू एसेम्ब्ली भयो, त्यस्तै तपाईँको के अरे जुन जुन संस्थाहरूले युएन हेबिटेट भयो, युनिसेफ भयो, जसले काम गरिराखेको थियो उनीहरूलाई लिएर जुन हामी दौडा टोली चारैतिर हामी गाउँपालिकाको वाडामा पनि गयौँ, गाउँपालिकामा पनि गयौँ र यसलाई यो चिरफार यस्तो किसिमको भ्रमलाई चिरफार गर्दा होइन अब त देशलाई नै ओडिएफ गराउनु छ आसामभित्रमा, त्यस कारणले प्रदेशलाई पनि गराउनु छ, जिल्लालाई पनि गराउनु छ। र जसले जुन टोयलेट बनवाइदिएको छ, माननीय विधायकजीले बनाउनु भएको छ, त्यो साँच्चीकै त्यो गरिब हो, त्यो बनाउन नसक्ने खालको, त्यो योजनामा परे खालको यस्तो किसिमको भएको कारणले मात्रै यस्तो भएको हो। तपाईँहरू स्पष्ट रूपमा यसमा कुनै किसिमको सहयोग छैन। जे एकदमै असक्षम छ, त्यो बनाउन सक्दैन, गरिब परिवार छ, उसलाई केही छैन, उसलाई मात्रै सहयोग गर्ने गाउँपालिका र वाडा कार्यालयले मात्रै हो। त्यसकारण तपाईँ त्यो भरममा अब नपर्नु। यो जिल्लालाई इज्जत, सम्मान र प्रतिष्ठाको लागि स्वच्छता अभियानलाई अगाडि बढाइदिनुहोस्। यो हाम्रो देश र प्रदेशको यो अभियान हो। यो देश पनि यसमा अगाडि बढिसकेको छ, देश पनि घोषणा हुनेवाला छ। त्यस कारणले यस्ता यस्ता कुराहरू गरेर यो दौडा टोलीले जुन प्रत्येक गाउँपालिकालाई जुन भ्रमण गर्यो, जुन गयो, अनुगमन गर्यो, त्यसले प्रभाव र जुन मनमा उनीहरूको कुराहरू आयो त्यो होइन, हामी कुनै पनि हालतमा बनाउँदैनौँ, यो त बनाउनै पर्छ, गाउँपालिकाले बनाओस् अनि मात्रै हुन्छ। त्यसलाई सम्झाइ बुझाइ अब त्यसतर्फ त्यो गाउँपालिका अथवा वाडाहरूले अथवा जुन व्यक्तिले बनाएको छैन, जुन वाडाले बनाएको छैन, जुन टोलले बनाएको छैन, त्यसतर्फ अगाडि बढिसकेको छ। आफ्नो मान र सम्मान र स्वाभिमान बुझिराख्नु भएको छ। अब होइन, अब त टोयलेट बनाउनै पर्छ, जिल्लालाई र गाउँपालिकाले घोषणा गराउनै पर्छ भन्ने मानसिकता अब आएको छ। त्यस कारणले एक एक दिनमा एउटा गाउँपालिकामा 200 300बाट चर्की चर्की बनिराखेको छ, कहीँ रिङ गाडिराखेको छ, कसैले बनाइराखेको छ, कसैले घर बनाइराखेको छ। एकदमै टिम र टोली र हाम्रा सहयोगी संस्थाहरूले पनि एकदम दिनरात खटेर त्यो क्याम्प नै डालेर बसेर त्यो काम अगाडि बढिराखेको छ। यस्तो कुराहरूको छ।
अब यस्तो जिल्लाको कुरा गर्ने हो भने ओडिएफतिर लगभग लगभग तपाईँले भनेअनुसार यो भदौ मसान्तभित्र भन्दाखेरि अब हामीसँग यही 10-11 दिन जतिको सेरोफेरो छ। यो बीचमा जिल्लालाई ओडिएफ घोषणा गर्ने घोषणा भनौँ हुने, त्यसपछि आज त्यो खालको एउटा सबै पालिकाहरूसँग समन्वय र सबैको एउटा सल्लाह सुझावको हिसाबले आज कार्यक्रमहरू पनि डाक्नु भएको छ, त्यसमा पनि आउने भन्ने कुरा हामीले पनि म्यासेज पाएका छौँ। यो बारा जिल्लालाई खासमा जुन ओडिएफ घोषणा गर्ने कुरा छ, योभन्दा अलिकति फरक पाटोबाट हेऱ्यो भने जिल्ला स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति डिवासिसी छ, त्यसको संयोजक तपाईँ आफै हुनुहुन्छ। जिल्लाको अन्य यो ओडिएफ बाहेकमा, किनभने धेरै ठाउँमा यस्तो प्रकारको पनि प्रश्नहरू आइरहेछ, यो हतार हतारमा भयो कि भन्ने खालको कुराहरू पनि जुन आइरहेको छ, यसलाई कसरी चिर्ने त?
सबेरजी, यसमा के छ, तपाईँको कुरा त धेरै राम्रो कुरा हो, यो धेरै राम्रो प्रश्न हो। साँच्चीकै भन्ने हो भने अब एउटा घरमा एउटा चर्पी अभियान नै हो, तर बाटोमा र सार्वजनिक ठाउँमा कसले बनाउँछ त? यो कुराहरू धेरै सोचनीय कुरा हो। र यसतर्फ पनि आजको जुन हाम्रो मिटिङ हामी जुन बोलाएका छौँ, डिवासिसीको सम्पूर्ण जिल्लाका गाउँपालिकाका अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, मेयरलाई, उपमेयरलाई र प्रशासकीय अधिकृतहरूलाई, र अब त्यसपछि के छ भने हाम्रो डिवासिसीका सम्पूर्ण प्रशासनिक निकायदेखि लिएर पत्रकार मित्र साथीहरूलाई जम्मैजनाले बस्ने आज 8 बजेदेखि नै हो। त्यसमा मात्रै के छ भने यो ओडिएफ गर्नलाई, जिल्ला गर्नलाई उनीहरूसँग साँच्चीकै हो भने कुन कुन ठाउँमा कहाँ कहाँ अरू सार्वजनिक ठाउँ यस्तो छ जहाँ हामी बनाउन सक्छौँ, त्यसको बारेमा पनि छलफल गरेर यो भित्र ओडिएफ भित्र पनि हुन सक्छ भने ठिकै छ, हुन सक्छ भने यो पोस्ट ओडिएफ कुरा आउँछ भने त्यसमा पनि यसतर्फ अगाडि बढ्ने मानसिकता पनि बनिसकेको छ। त्यसैको बारेमा छलफल र यो जिल्लालाई ओडिएफ गर्दा कहाँ कुन समस्याहरू आउँछ, आएको छ, त्यसको लागि पनि छलफल गर्नको लागि आज हामी मिटिङ बस्दैछौँ। र यो जिल्लालाई ओडिएफ गर्नको लागि समय पनि तोक्ने आज जस्तै त्यसमाथि पनि हामी विचार गर्छौँ, छलफल गर्छौँ। र त्यो ओडिएफ गर्नमा के के समस्याहरू छन् र हामी ओडिएफ कुन तरिकाले गर्ने हो, त्यसतर्फ पनि हाम्रो आजको मिटिङ र अहिलेसम्म जुन गाउँपालिका र नगरपालिकामा के के ओडिएफ गर्नलाई के के समस्याहरू आएको छ र कुन कुन सार्वजनिक ठाउँमा यस्तो बनाउनु पर्ने हो र बनिसकेको छ अथवा बाँकी छ, त्यही सन्दर्भमा छलफलको लागि र उहाँहरूको विचार साँच्चीकै ओडिएफ घोषणा भइराखेको छ र ओडिएफको क्रममा यो स्वच्छता अभियानले, यो अभियान यस्तो हो कि जहिले पनि चलिरहन्छ र मात्रै यो ओडिएफ यो घोषणाले मात्रै एउटा घरमा एउटा चर्कीको अभियान मात्रै थियो। त्यसपछि जो हाम्रो पोस्ट ओडिएफ यसको पछाडि जुन आउँदैछ त्यो बानी बसाल्ने हो कि त्यो चर्कीमा कसरी जाने, सरसफाइ कसरी गर्ने, त्यो जम्मै कुराहरू यसपछि त्यो घोषणा भएपछि त्यो पोस्ट ओडिएफले जिल्लाभरि नै गाउँपालिका र नगरपालिकामा काम गर्छ र सार्वजनिक ठाउँहरूमा र बाटोहरूमा कहाँ चर्की बनाउँला र कहाँ बाँकी छ त्यो सन्दर्भमा आज छलफल हामी गर्छौँ। वास्तवमा यो कुरा एकदमै ठिकै हो। जुन पनि सार्वजनिक ठाउँमा र बाटोमा कुनै यस्तो ठाउँहरू हुन्छ त्यहाँ पनि चाहिन्छ त्यो बाटोमा यात्रा गर्ने यताउति जाने आउनेलाई व्यवस्था मिलाउनु पर्छ भने आजको मिटिङले त्यसमाथि पनि विचार गर्छ र साँच्चीकै हो भने यसलाई पनि अगाडि बढाउने पनि काम गर्छ। हाम्रो अध्यक्षज्यूहरू मेयरसँग हामी छलफल गरेर त्यसतर्फ पनि आजको विषय हामी राख्छौँ।
अब जिल्ला समन्वय समितिको कुरा गर्ने हो भने जुन किसिमले नेपाल सरकारले स्थानीय तह निर्वाचन ऐन 2073 र नियमावली 73 जारी गरी सबै स्थानीय तहमा गाउँपालिका र नगरपालिका पुनर्संरचना पारित गरेर राजपत्रमा प्रकाशन गर्यो। त्यसै गरी साबिक जिल्ला विकास समितिलाई जुन हिसाबले जिल्ला समन्वय समिति गर्ने व्यवस्था जुन गर्यो, त्यस पश्चात भएको यो जुन जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुखहरू तपाईँहरू भन्नुभयो, सदस्यहरू पनि भए, त्यसमा महिला सदस्यहरू पनि छन्, तर उहाँहरूको यो समन्वय समितिको प्रमुख र उपप्रमुख बाहेकका सदस्यहरू जुन हुनुहुन्छ उनीहरूको काम भनौँ या उनीहरूको तपाईँहरूको अनुगमनको पाटो मेन त विशेष त अनुगमन पाटो हो, तर उहाँहरूको अनि अनुगमनमा पनि त्यति भूमिका देखिएन। यताउति कुरा सुन्दा पनि सबैले भूमिका देखिएन, के गर्दैछन् उहाँहरू? किनभने सबै स्थानीय तहहरूमा पालिकाहरूमा हेर्ने हो भने जसरी कि सबभन्दा बढी एउटा गौरवको कुरा विषय बनाएर ओडिएफ घोषणा गर्ने जिल्लालाई जुन किसिमले अगाडि बढाइँदैछ, सफा स्वच्छ सुन्दर हराभरा आफ्नो यो जिल्लालाई राख्नुपर्छ भन्ने उद्देश्यले यसमा पनि सबैतिर पालिकाहरूले पनि अलिकति सरसफाइमा ध्यान नदिएको अवस्था छ। उनीहरूले तपाईँले अहिले भनेअनुसार नै सार्वजनिक स्थानहरूमा पनि त्यस्तो एउटा पिसाब गर्न लायकको एउटा युरिनल पनि 5000 जतिमा बनाउन सक्नुपर्ने हो, त्यति बनाउन सकेका छैनन्। यस विषयमा पनि अलिकति समन्वय र अनुगमन गरिदिनु पर्ने थियो, तर त्यस्तो हुन सकिरहेको छैन। यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसमा के छ भने जुन अहिले हामी जिल्ला स्तरीय अनुगमनको लागि पत्रकार मित्र साथीहरूलाई जुन हामी उहाँहरूलाई आग्रह गरेर जिम्मा जुन दिएका छौँ, उहाँहरूबाट पनि केही कुराहरू आउँछ। अब कुन ठाउँमा बाँकी छ भनेर यस्ता कुराहरू पनि उहाँहरूसँग हामी अपेक्षा पनि राखेका छौँ। तपाईँहरूले अनुगमन जिल्लाभरि नै गर्नु, के के समस्याहरू कहाँ कहाँ छ, कुन कुन सार्वजनिक ठाउँमा र कुन कुन गाउँपालिका र नगरपालिका र कुन टोलमा यस्तो विशेष किसिमका समस्याहरू छन्, जुन यो हाम्रो अभियानलाई अहिलेसम्म धेरै नै बाँकी राखेको छ अथवा काम गरिराख्नु भएको छैन, त्यसतर्फ उहाँहरूको रिपोर्टिङको आधारमा पनि हामी छलफल गर्छौँ। उहाँहरूको कुरा आएपछि उहाँसँग पनि हामी आज उहाँहरूलाई पनि हामी आग्रह गरेर बोलाएका पनि छौँ। आजको मिटिङमा उहाँले अनुगमनबाट के के कुराहरू र के के समस्याहरू लिएर आउनुहुन्छ र हाम्रो जुन खानेपानी स्वच्छता अभियानबाट जुन अनुगमन टोली खटेको छ उहाँहरूबाट पनि प्रत्येक अब जति अनुगमन गर्नुभएको छ उहाँबाट के के समस्याहरू उहाँहरू देख्नुभयो र के के समस्यालाई समाधान गर्नुपर्ने आवश्यक हो भने त्यसमाथि पनि हामी छलफल गरेर अगाडि बढ्नेछौँ। र जुन हाम्रो जिल्ला समन्वय समितिको जुन सदस्य अथवा उपप्रमुखको लगायत जे पनि यो कुराहरू छन् त्यो छैन, यस्तो छैन, हामी जम्मै मिलेर नै काम गरिरहेछौँ। त्यो अनुगमन अथवा युवा सूचीमा उहाँहरूको जे भूमिका छ त्यसमा कहीँ अलिकति पनि अगाडि पछाडि छैन। त्यस कारणले हामी यो जिल्लालाई अहिलेसम्म त्यो युवा सूचीको माध्यमबाट र सहयोगी संस्थाहरूको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट, प्रशासनको सहयोगले यो अभियान मात्रै अगाडि बढिराखेको छ। यो हाम्रो बुझाइ हो।
अब जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले अब जिल्लामा हुने जति पनि विकास निर्माणका कामहरू छ र त्यसको चर्चामा रहेका जुन योजनाहरू छ त्यसको अनुगमन भनौँ, त्यसको अपनत्व सबभन्दा बढी समन्वय समितिको प्रमुखको हिसाबले तपाईँले त्यसमा खासमा चासो राख्नुपर्ने विषय हो। अहिले जुन किसिमले 24 वर्षदेखिको जुन एउटा प्रतीक्षाको विषय बनेको गौरवको विषय, गौरवमय एउटा भनौँ आयोजनाको रूपमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन निजगढमा बनाउने जुन कुरा थियो, अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा जुन कुरा चर्चा परिचर्चामा छ, अहिले तपाईँले पनि पछिल्लो समयमा जुन किसिमको यो वक्तव्यहरू प्रदेश सरकारका मन्त्रीहरूबाट पनि आउने, त्यसपछि सङ्घ सरकारले पनि छिटोभन्दा छिटो बनाउनु पर्छ, तर प्रदेश सरकारका केही मन्त्रीहरूले होइन हामी यहाँको रुख काट्न दिँदैनौँ भन्ने खालको यो जुन अहिले पछिल्लो समयमा जुन गतिरोधहरू आएको छ त्यसले गर्दा स्थानीय पालिकाहरू पनि त्यसमा आक्रोशित बनेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति नै जारी गरेका छन्। यस विषयलाई जिल्ला समन्वय समिति बाराको जुन टिम छ तपाईँहरूको, तपाईँ आफै प्रमुख हुनुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरू?
सहयोगी, यो एकदमै तपाईँले सोचेर र जुन कुराहरू आइराखेको छ त्यो सत्य कुरा नै हो। वास्तवमा के छ भने अन्तर्राष्ट्रिय विमानस्थल यो निजगढमा बन्नै पर्छ, त्यसलाई अन्यथा यो बारा जिल्लाभन्दा र त्यो ठाउँभन्दा अर्को कुनै पनि जिल्लामा जाँदैन, यो कुरा स्पष्ट हो। मात्रै यसमा के छ भने कुराहरू मात्रै आएको छ, बढी रुख नकाट्ने, बढी ठाउँ नलिने, आवश्यकता अनुसार जे जति ठाउँ चाहिन्छ जति रुख काट्ने मात्रै हो, त्यति मात्रै रुख काट्ने हो। त्यो कुराहरू मात्रै स्पष्ट शब्दमा त्यो कुराहरू हो। त्यो बन्दै नबन्ने या बन्दै बन्दैन भने यो कुराहरू त्यसमा छैन। र जुन कुराहरू बाहिर आएको छ त्यसको आन्तरिक कुराहरू मर्म त्यसको यो हो कि जति जग्गा आवश्यकता छ त्यो अन्तर्राष्ट्रिय विमानस्थलको लागि त्यति जग्गा मात्रै लिने, त्यो बढी जग्गा नलिने र बढी रुख पनि नकाट्ने र त्यो रुख काटेको जति रुख हामी काट्छौँ त्यति रुखलाई अन्यथा कुनै पनि ठाउँमा यस्तो छ भने त्यो वृक्षारोपण पनि गर्ने र विमानस्थल यहीँ बनाउने। र मेरो पनि धारणा त्यही नै हो, यो बाराजिला र निजगढ भन्ने ठाउँबाट अर्को कुनै पनि ठाउँमा नजाने र त्यही नै बनाउनु पर्छ। बरु के छ भने आवश्यकता अनुसार जति चाहिन्छ अरू देश विदेशमा एयरपोर्टहरू छन् तिनीहरूको तुलनामा यो जग्गा धेरै नै बढी भएको कारणले यस्ता कुराहरू आइराखेको छ। बरु यो विमानस्थललाई यो बनाउन, एयरपोर्ट बनाउनलाई अरू अर्को ठाउँमा जाओस् भन्ने यसमा मेरो कुनै पनि विचार छैन। यो बाराजिला र निजगढमा नै बन्छ, तर के छ भने चाहिने आवश्यकता अनुसार जग्गा पनि लिने र त्यति रुख पनि काट्ने, तर त्यो बढी रुख नकाट्ने र बढी जग्गा पनि नलिने, त्यस्तो भावना मेरो छ। र त्यसको लागि मैले सम्पूर्ण जिल्लावासीलाई म के भन्न चाहन्छु भने एकदमै विश्वास भएर यो जिल्लामा नै बन्छ। बरु यो निजगढ भएर निजगढ जुन ठाउँ तोकिएको छ त्योभन्दा बाहिर कतै पनि जाँदैन र रुख पनि। तर के छ भने मेरो विचार त्यो चाहिने आवश्यकता अनुसार जग्गा लिने र रुख त्यति काट्ने जति आवश्यकता छ त्योभन्दा बढी जग्गा पनि नलिने र रुख पनि नकाट्ने, यही हो। र जुन कुराहरू मन्त्री स्तरबाट आइराखेको छ त्यसको मर्म र भावना यो हो मात्रै, बरु यो ठाउँ सारेर अन्यत्र कुनै ठाउँमा लग्ने त्यस्तो पनि छैन।
किनभने जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले पनि तपाईँले निरन्तर प्रदेश सरकारका मन्त्रीहरूसँग, मुख्यमन्त्रीहरूसँग पनि तपाईँको छलफल यो विषयमा हुनुपर्ने स्वाभाविक हो। तपाईँले कुरा गर्नुभएको अवश्य होला। अन्य सञ्चार माध्यमहरूमा जुन किसिमले यो आइरहेको छ, जसरी तपाईँले अहिले भन्नुभयो, उहाँहरूको मर्म, उहाँहरूको भनाइको मर्म यो हो, हामी आवश्यकताभन्दा बढी काट्न दिँदैनौँ भनेर यो खालको कुरा जुन छ, यो कुराले कता कता अब यो यहाँका स्थानीयहरूले, त्यहाँका पालिकाहरूले पनि विज्ञप्तिहरू निकालेको पनि तपाईँलाई ज्ञात नै छ। यो कुराहरूले यहाँ द्वन्द्वात्मक अवस्था सिर्जना गरेर यसलाई अन्यत्र सार्ने कि भन्ने खालको कुराहरू पनि हुन सक्छ कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो कुरा मात्रै हो, अन्यत्र सार्ने मात्रै कुरा हो। विधेयकले कुनै किसिमको मन्त्रालय र मन्त्रीको निर्णय पनि त्यस्तो छैन। त्यो कुरा मात्रै बाहिर आएको छ र त्यसलाई के छ भने अब मिडियाको माध्यमबाट होइन, त्यो अन्य कुनै स्थानीय तहबाट त्यस्ता कुराहरूलाई अलिकति विशेष जोड दिएर राजनीतिक हिसाबले अगाडि बढाउने खालका उनीहरूले कुरा गरिराखेका छन् र मिडियामा कुराहरू आएको छ। तर मात्रै अब मन्त्रीहरूसँग मैले कुरा गर्दा यसमा साँच्चीकै के हो भनेर होइन, यस्तो कुनै किसिमको यसमा छैन। यो निजगढ के अरे एयरपोर्टलाई बाहिर अन्यत्र कुनै ठाउँमा लग्ने कुनै यस्तो सोच पनि छैन, निर्णय पनि छैन। मात्रै के छ भने यसलाई चाहिने जग्गा जे जति छ त्यति नै लिने उनीहरूको विचार छ, उनीहरूले भन्नुभयो। यस्ता किसिमका प्रतिक्रियाहरू मैले सोद्धाखेरि कुराहरू आएको छ यसमा।
अब जिल्लाको विकासको सन्दर्भमा हेर्ने हो भने विभिन्न स्थानीय तहहरूमा यस्तो पनि अवस्था छ, त्यहाँ द्वन्द्वात्मक अवस्थाले गर्दा त्यहाँका स्थानीय जनताहरू भनौँ उनीहरू आजित भइसकेका छन्। उहाँहरूलाई निर्वाचित गरेर हामीले पठाएका छौँ विकास गर्नको लागि, नीति नियमहरू बनाइदिनको लागि। यसमा हामीले एउटा राम्रो अभिभावकत्वको भनौँ अनुभूति गर्न सकौँ भनेर त्यस्ता जनप्रतिनिधिहरू जिताएर पठायौँ। तर उनीहरू आफ्नो स्वार्थमा, उनीहरू आफ्नो मौजमा मात्र तल्लीन छन्। उनीहरू हाम्रो सरकारी गाडीहरूको दुरुपयोग गर्नमा मात्र व्यस्त छन्। आफ्नो सालुलाई, आफ्नो आसेपासेलाई सरकारी गाडीको तेल दिने, सरकारी गाडीहरू दिने, उनीहरू भ्रमणमा जाने, यसो घुमिराख्ने यस्तो मात्र छ। त्यसपछि कामहरू पनि गर्दा, रोजगारीहरूको पनि कुराहरू गर्दा, भ्याकेन्सीहरू गर्दा आफ्नै आसेपासेलाई राख्ने, यसले गर्दा त्यसपछि आफ्नो सुविधाको लागि मात्र द्वन्द्वको अवस्था सिर्जना गर्ने र त्यहाँ विकास निर्माणको कामहरू गर्नै नदिने जस्ता खालको यो तपाईँले पनि बुझ्नु भएको छ धेरै पालिकाहरूमा।
यसलाई समन्वय र अनुगमन गर्दै जिल्ला समन्वय समितिले मिलाउन नसकेको हो भनेर पनि धेरै ठाउँहरूबाट आइरहेको छ। जिल्ला समन्वय समितिले यसमा खासमा सफलता हासिल किन गर्न सकेको छैन?
समीरजी, तपाईँको कुरा धेरै राम्रो कुराहरू आयो, राम्रो प्रश्नहरू आयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद मेरो तर्फबाट। के छ भने जिल्ला समन्वय समितिमा अहिलेसम्म जे जति कुराहरू र जति विवादहरू आएको छ, हामी इमान्दारीपूर्वक त्यो गाउँपालिका र त्यो नगरपालिकामा आफै गएर जिल्ला समन्वय समितिको तर्फबाट गएर अथवा बोलाएर हामी छलफल पनि धेरै कुराहरूमाथि धेरै छलफल पनि समस्याहरूमाथि गरेको छौँ।
हजुर,
र अर्को कुरा के रह्यो भने अब गाडी दुरुपयोग र आफ्नो नातावाद कृपावादतिर सबभन्दा पहिला कुरा के छ भने यो स्थानीय तह र स्थानीय सरकारलाई यो सरकारले, यो हाम्रो केन्द्र सरकारले जुन जति चाहियो आवश्यकता अनुसार प्रशासनिक काम गर्नको लागि त्यसमा के छ भने अहिले जुन पनि गाउँपालिका र नगरपालिकामा चाहिने कर्मचारीको 50% सम्म पनि पुगेको छैन अहिलेसम्म। त्यसकारणले काम गर्न ढिलो हुँदा बाहिर कुराहरू आउँछ, आइहाल्छ नि, काम भइराखेको छैन, तर काम त सिस्टमले हुन्छ, नियमले हुन्छ र त्यो नियमतिर काम गराउनको लागि त्यसमा कर्मचारी नै छैन। अब कृषिको काम छ भने कृषिको कर्मचारी छैन, स्वास्थ्यको काम छ भने स्वास्थ्यको कर्मचारी छैन। कर्मचारी नभएर काम कसरी हुन्छ? त्यो पनि समस्याहरू धेरै छन्। जुन ठाउँमा विवाद भएको कारणले काम गरेपछि पैसा छिटो नपाउने, काम गर्न योजना पनि बनाउन नपाउने र योजना बनेको कामलाई काम गर्न प्राविधिक तरिकाले पनि प्राविधिकहरू नहुनु, यो समस्याले जति प्रश्न चलाएको छ त्यसले धेरै असर परिराखेको छ, कारणले पनि काम भइराखेको छैन। तर यो कुराहरू पनि नातावाद, कृपावाद र काम गर्ने तरिका र आफ्नो व्यक्तित्व झल्काउने किसिमको कुराहरू पनि छन्। तर के छ भने अब पहिलेभन्दा बिस्तारै बिस्तारै अब यो काम पनि सिस्टममा गइराखेको छ र कर्मचारीहरूको पनि अलिअलि केही न केही पूर्ति भइराखेको छ। त्यो कुराहरू आएपछि वास्तवमा अब यो सङ्घीयता आएपछि यो हाम्रो लागि नयाँ नै हो र त्यसको अभ्यास पनि छैन। त्यो पनि धेरै के छ भने अहिले कमी कमजोरी त्यसले पनि देखाइरहेको छ, त्यसको पनि कमी छ। र जुन हाम्रो सम्पूर्ण यो जिल्लामा मेयर अथवा उपमेयर अथवा जुन पनि पदाधिकारीले चुनाव जितेर आउनुभएको छ, त्यो वास्तवमा दक्ष नै हुनुहुन्छ। दक्ष भएर पनि काम गर्ने क्षमता त काम त कर्मचारीहरूले मात्रै गर्छन् नि, सिस्टम उहाँहरूले, कानुन त उहाँहरूले नै गर्ने हो। मात्रै जितेर चुनाव जितेर स्थानीय तहमा आएका सम्पूर्ण पदाधिकारीहरूले त्यो त मात्रै निर्देशन गर्ने हो, काम गर्ने त मात्रै कानुनले र कर्मचारीहरूले गर्छन् नि। कानुन त उहाँहरूको हातमा हुन्छ, कानुन मेयर अथवा अध्यक्षको हातमा हुँदैन, मैले बुझेअनुसार।
समय हामीसँग थोरै छ।
त्यसकारणले
एउटा अर्को प्रश्न मैले तेर्स्याउन खोजेँ। खासमा देशभरिमै सबभन्दा बढी जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरू अहिले अख्तियारद्वारा धमाधम बारा जिल्लामा मात्र छापा हान्ने, बारा जिल्लाबाट भनौँ न हरेक जसो 2 दिनको एभरेज भनौँ, त्यसबाट कर्मचारीहरूलाई अख्तियारले यहाँबाट रङ्गे हात पक्राउ गरेर यहाँसम्म कि जनप्रतिनिधिहरूलाई पनि रङ्गे हात पक्राउ गरेर लैजाँदैछ। बारा जिल्ला देशमा एउटा अहिले ब्ल्याक लिस्टेड अख्तियारको उसमा हेर्ने हो भने पानाले ब्ल्याक लिस्टेडको रूपमा छ, जसले गर्दा अब जिल्ला समन्वय समितिको प्रमुखको नाताले तपाईँहरूको पनि एउटा साख जुन छ जिल्लामा यति अख्तियारको छापा, यो किन भइरहेछ? यहाँ सबभन्दा बढी यही अख्तियारको छापा मार्नुमा यहीँबाट रङ्गे हात फेरि पक्राउ पनि पर्दैछन्, यसलाई कसरी लिनुभएको छ तपाईँहरू?
के छ यसमा हेर्नुहोस्, काम जसले गर्छ त्यसैबाट गल्ती हुन्छ, जसले काम गर्दैन, जति काम यहाँ भइराखेको छ, काम जति हुन्छ त्यति नै के हुन्छ भने त्यसमा कमी कमजोरी आउँछ। जति काम कम हुन्छ, मैले त्यस्तै बुझेको छु, काम जति बढी हुन्छ त्यसमा त गल्ती त्यति बढी नै हुन्छ, कामै हुँदैन भने गल्ती हुँदैन।
तर रङ्गे हातको कुरा छ यहाँ, रङ्गे हात पक्राउ पर्दैछन्।
अख्तियारले जति काम गरिराखेको छ त्यसको अहिलेसम्मको रिजल्टमा अख्तियारले हालेको मुद्दाबाट धेरै मुद्दा सफाई जुन जनप्रतिनिधि अथवा कर्मचारीले समातिएको छ त्यसले धेरै सफाई पाइसकेको छ। त्यसकारण साँच्चीकै अब अख्तियारले हेरेको र मुद्दा हालेको र पक्राउ गरेकोमा कसको के कमी छ त्यसको रिजल्ट हेर्दाखेरि के बुझिन्छ भने अख्तियारले गरेको काम जसले जुन पनि कर्मचारीले त्यसमा संलग्न भएको छ उसमा र अख्तियारले गरेको काममा कसले दोषी छ भन्ने त्यस्ता कुराहरू पनि आउँछ। मैले के बुझेको छु भने अख्तियारले गरेको काम र यो जिल्लाले र सङ्घीयताले जुन किसिमको अहिले हाम्रो जिल्लामा अथवा जुन पनि जिल्लामा काम भइराखेको छ, वास्तवमा पहिलेदेखि अहिले हामी काम गर्नेतिर अगाडि छौँ या पछाडि छौँ, यसको हेर्दाखेरि के बुझिन्छ भने काम द्रुत गतिमा नै छ, तर काम गर्ने तरिका मात्रै फरक भएको कारणले त्यो अख्तियारले राखेको छ। काम गर्ने सिस्टम कर्मचारीको माध्यमबाट जुन तौर तरिका हुनुपर्ने हो त्यो देखिएन। त्यस कारणले त्यो कागजै अधुरा, काम गर्ने तरिका यो कानुनले अर्कोतिर लगिराखेको छ, काम अर्कोतिर गइराखेको छ। त्यस कारणले सबभन्दा बढी त्यसमा यो पनि देखिएको हो, कामको सिस्टम नभएर, काम गर्ने तरिका नभएर काम भएको छ तर कागजपत्र भएको छैन। यस्ता पनि ठाउँमा यस्ता पनि छन्। यो के छ भने यो दक्ष जनशक्ति अथवा दक्ष अथवा काम गर्ने जुन तरिकाहरू छन् त्यो नभएर मात्रै यस्तो कुराहरू बढिआएका छन्।
हस् त नेताज्यू, जिल्ला समन्वय समितिको हिसाबले तपाईँले पनि अनुगमन गरेको र आफ्नो आँखाले देखेका कुराहरू वास्तवमै जिल्लाको अहिलेको अवस्थाको बारेमा जुन किसिमले आफ्नो अमूल्य विचारहरू विश्वास एफएम मार्फत राख्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि मेरो आवाज र मेरो कुरालाई यो देशभरि नै जुन तपाईँ यो एफएमको माध्यमबाट जुन मलाई समय दिनुभयो मेरो कुरा राख्नको लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै र तपाईँको एफएमको लागि, विश्वास एफएमको लागि धेरै अगाडि बढोस् भन्ने कामना गर्दै तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति बाराका प्रमुख नवल किशोर सिंहज्यू र उहाँसँग हामीले विशेष आज अन्तर्वार्ता गर्यौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमप्रति कुनै किसिमको सल्लाह सुझाव या प्रतिक्रिया छ भने हाम्रो अवश्य पनि टेलिफोन नम्बर 053 55 14 04मा फोन गरेर हामीलाई टिपाउन सक्नुहुन्छ। अहिले म साजिर मन्सुरलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
विश्वास टाइम चेक।